कति सानो यो के हो? ओहो पप्पी। चलो चिलिम युट्युब च्यानलबाट छौँ ल, भाइहरूले हेर्नु होला चाउरी चिलिम युट्युब च्यानल। साथीहरू हाम्रो मुडेबास सौर्य क्षेत्रमा यस्तो घाँस खाएर खसीहरू मोटाएर है। अनि फेरि के को लागि अरे यो मल बनाउन?
मल
तपाईँको शुभ नाम चाहिँ?
कहाँदेखि आउनु?
हामी सामेवा।
ए
ल नमस्ते एन्ड welcome back साथीहरू, चाउरी चिलिम युट्युब च्यानलमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। आज म धेरै पछाडि यहाँ धप्पर ताल सिटुमटार यो चौबिसेको चाहिँ एकदमै पर्यटकीय क्षेत्र यहाँहरूलाई लाँदैछु र म धेरै अगाडि पनि मैले यहाँको भिडियोहरू चाहिँ लगाएकै हो, तर अहिले चाहिँ यहाँनिर भर्खरै चाहिँ तालहरू पनि निर्माण भइसकेको छ। अथवा यो प्राकृतिक रूपमै ठाउँ चाहिँ त्यस्तो थियो, तर त्यसलाई सफा गर्ने क्रममा रहेको र त्यो पनि पानी जमिसकेको भन्ने जानकारी आएको छ। हेरौँ कस्तो हुन्छ, तपाईँहरूलाई म सँगै त्यतातिर लानेछु। क्रमशः म तपाईँहरूलाई त्यतातर्फ लिएर जाँदैछु। साथीहरू यस्तो घुमाउँ घुमाउँ लाग्ने सुन्दर ठाउँहरू क्रमशः देखाइरहेको छु र आज मसँग सँगै रहनुहोला भन्न चाहेँ। यस्तो निर्माणाधीन छ ठाउँ है, ठुला ठुला भवनहरू। यताबाट चाहिँ एन्टीलाइट अलिक पर्ने रहेछ। यो चाहिँ सार्वजनिक शौचालय अनि शौचालयको लागि प्रयोग गर्ने पानी भइगयो साथीहरू होइन। पारिपट्टि चाहिँ यो लाइनबाट बत्तीबाट चाहिँ पानी तानेर यो माथि यो सौरेको डाँडा हो, हाइट, त्यहाँ लगेर चाहिँ अनि सम्पूर्ण मुडेबास क्षेत्रका उपभोक्ताहरूलाई वितरण गरेको अवस्था छ। साथीहरू यहाँ अगाडि चाहिँ ठुला ठुला तालहरू बनेका छन् भन्ने हामीलाई लागिरहेको अवस्था छ।
आज चाहिँ हामी यो धप्पर तालमा फेरि पुनः अवलोकन गर्न आइरहेका छौँ साथीहरू। यहाँनिर गाई चाहिँ जङ्गलबाट चरेर फर्किँदैछन्, यसरी लाइनमा आइरहेका छन् गाईहरू। हान्ने त होइन यिनीहरूले। जय लक्ष्मी माता।
कति मजाको गाई गाई चराएर आउनुभएको कि? ल ल
तालमा पानी चाहिँ खोइ।
साथीहरू घुम्ने ठाउँ त त्यही भयो।
ल साथीहरू, होइन यो तालमा पानी छैन, अस्ति त टम्मै थियो त,
फेरि यो सरसफाइ गरेको होला हौ
फेरि सुकाएछन्, नत्र त यो ताल भरि पो पानी थियो त अस्ति त टम्मै।
ताल जतिको थियो। अब
ओहो, सबै सुकेको रहेछ नि।
यताबाट होइन, पहिले मन्दिरमा पुगौँ, मन्दिर क्षेत्रको डाँडाबाट, अनि भरे तालको दृश्य पनि हेरौँ न त है।
ओके ओके, यस्तो हामी यता नजानु,
ल जाउँ त, अघि बढिरहौँ। एकछिनबाट आउनु
यता।
कस्तो हिँड्ने
वाउ, हिँडाइ
पर्यटक नै यस्तो नहिँडेर कस्तो हिँड्छ
पर्यटकीय हिँडाइ त्यस्तो हो, खत्रै लाग्यो त।
पर्यटक त नि
मै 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 हेर्नुहोस् है साथीहरू, कुन वाक हो यो हिँडाइ चाहिँ, मलाई त गेस गर्न आएन है।
एक्सर्साइज नै हिँडेको यो पर्यटकै हिँडाइ,
पर्यटकीय हिँडाइ
अनि आन्तरिक पर्यटक भएर नि त्यसरी नहिँडेर भयो त। क्यामेराम्यान त
यस्तो हिँडाइ देखेर चाहिँ जो कोही मान्छे ढले ढले हुन्छन् है।
गोरु हाँसी हो, बिस्तारै हो गोरु हाँसी। यता देखाउनुहोस् ताल कस्तो छ।
ल साथीहरू, यो ताल फेरि सफा गर्नको लागि सुकाइएको अवस्था। यहाँनिर टम्मै पानी हुन्छ, एकदम बहुत प्राकृतिक दृश्य हेर्नुहोस् न हौ, कति आनन्द छ जङ्गलहरू।
ओ ल यता आउनु, गोरु
यस्तो हाम्रो देश नेपाल, हरियो वन नेपालको धन।
हरियो वन नेपालको धन।
यहाँ त गोरु सिधा आयो त नि।
हान्छ होला, यता आउन हान्छ होला। खिचेन खिचेन लु खिच न।
धन्न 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 खिचिरहेछ त हो नि।
ए खिचिराख न हौ। ओहो हजुर नमस्कार नमस्कार।
नमस्कार,
ल हामी त घुम्न पायौँ त आज।
ल धन्यवाद तपाईँलाई, धन्यवाद।
होइन त्यो यहाँ इन्टरभ्यू ल्याऊ।
कति राम्रो गाई हौ।
तपाईँको फर्म हो क्या यो गेट छेउमा?
होइन
कोष कटेर कसले बनाएको जस्तो छ त?
त्यो त यहाँ उसको हो, पर टोड्केको।
टोड्किया मान्छेहरूको।
ए अनि म त यो गाईहरू नि तपाईँले चराइ ल्याउनु देख्दा र त्यहाँ गोठ्ने अघि देख्दाखेरि चाहिँ
मैले चाहिँ यता मेरो चाहिँ यतैपट्टि पर्छ।
यतैपट्टि नै राख्नुभएको छ।
हजुर, यतै नै राखेको।
दुध बेच्नुहुन्छ तपाईँ? बेच्ने गरेको गाई बस्तु हो?
बेच्ने गरेकै हो।
साह्रो के मुढे घाँसमा।
मुढे भ्यास, मुढे भ्यास
ए
डेरीमा।
डेरीमा गरेर।
हामी चाउरी चिलिम युट्युब च्यानलमा यसो भ्लग बनाउँदै आएको, तर तालको पानी सुकाएको रहेछ नि अहिले
ल आउनुभयो। ल एकदम होइन, त्यो अझै मर्मत नपुगेको हुनाले गर्दाखेरि अस्ति त्यो वैशाखी यो फाउ पूर्णेको उसमा चाहिँ एकपल्ट अब त्यहाँ यसो भनेर चाहिँ के कस्तो हुँदैछ भनेर चाहिँ जम्दैछ भनेर त्यो देखाएको हो, रोकेको थियो।
मर्मत कार्य। ए के हो त भनेर देखाएको हो। ए
अनि अहिले चाहिँ फेरि त्यहाँ अलिक पानीको सतह त्यति राम्रो नमिलेको हुनाले गर्दा अब मर्मतको लागि
एकछिन बन्द खोलेको पानी खोलेको। ए ल एकछिन हामी यता जान्छौँ नि।
खोलिदिइराखेको छ। ल हवस् हवस्, ल ल हुन्छ, धन्यवाद।
हस् ल हजुर।
ओहो, तपाईँ कुन ठाउँदेखि आउनुभएको घुम्न यहाँ? न्युयोर्क पो आएछ त यहाँ त, न्युयोर्क। ल हेर्नुहोस् साथीहरू, प्रकृतिको मनोरम दृश्य आनन्दका साथ हेर्नु यहाँ, सुन्दर शान्त विशाल।
सुन्दर शान्त विशाल एरिया कस्तो छ त, के साह्रो हिँडेको हो भन्नु पनि कसरी। बिजुली बालेर ओ दामी गाउँमा होइन हामी हिँड्दैछौँ साथीहरू। अनि इन्टी लाइट परिरहेछ यता। ल यस्तो हाम्रो ठाउँमा चाहिँ यो चाहिँ मल बनाउनु लानुभएको नि दिदी?
मल बनाउनु लगेको।
एकछिन ए एटेक गरेको छ हौ एकछिन।
ए
अनि दिदी के को लागि अरे यो मल बनाउन?
मल।
तपाईँको शुभ नाम चाहिँ?
मेरो शान्ता मगर।
शान्ता मगर। घर चाहिँ कहाँ हो?
लप्चे।
लाप्चे हो। ए ल कति राम्रो मल बनाउनु छ। हामी भ्लग यसो साथीहरूलाई देखाउँ भनेर हिँडेको कि।
पत्थर बोक्नु भएको छ,
ए, तपाईँहरू कहाँदेखि आउनुभयो?
हामी सामेवा।
ए।
ल एकैजनाले दुई बोरा होइन त। कति सानो यो के हो? ओहो कति त अनि कति सानो कुकुर हौ, कहाँ भेटेर ल्याएको भाइ? होइन हौ, यति सानो कुकुर त मैले देखेको थिएन त। यसको माउ छ कि छैन? कहाँ छ? कस्तो मजाको हो, साह्रै सानो हो। आइ बच्चे बच्चे, 2 महिना पुगेको सानो खालको कुकुर अन्त हौ। कति सानो कुकुर नि, एसियाकै सानो कुकुर जस्तो लाग्यो यो त। वर्णन गर्न नसकिने सुन्दर ठाउँ छ साथीहरू। चैत वैशाख उराठै महिना भए तापनि यस्तो हरियाली, सदाबार हरियाली रहने यो जङ्गल क्षेत्र, यसलाई चाहिँ धप्परताल संरक्षण समितिद्वारा चाहिँ यसलाई चाहिँ संरक्षण गरिएको छ। र हरियो वन नेपालको धन भने जस्तै हेर्नुहोस् साथीहरू कति राम्रो हरियाली। यो उराठे महिनामा पनि यस्तो हरियाली छ। यो सदाबहार जङ्गल हो, पतझड हाम्रो क्षेत्र यो भूगोलको हिसाबले समशीतोष्ण पतझर जङ्गल रहने समशीतोष्ण हावापानी भएको क्षेत्र भएर तापनि यो कटुस चाहिँ तपाईँको एभरग्रिन सदाबहार हुने चिज, एकैचोटि रुख नाङ्गो हुने गरी पात नझर्ने भएकोले यस्तो सदाबहार क्षेत्र रहेको छ। खडेरीको मौसम भए पनि हरियाली छ। त्यो मनोरम हरियाली दृश्य अवलोकन गर्न सकिने ठाउँमा तपाईँहरूलाई म लैजाँदैछु। साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ? अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्, भिडियोलाई मन पर्यो भने सब्सक्राइब पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। यतापट्टि हेर्नुहोस् त कति सुन्दर मन्दिर क्षेत्र छ यो बिन्द्र जङ्गलमा, बिन्द्र वन एरियामा। र यसको मुनि चाहिँ तलाउ रानी ताल के अरे धप्पर ताल क्षेत्र रहेको छ। म तपाईँहरूलाई त्यहाँ लैजानेछु। अझै अगाडि मन्दिर क्षेत्रतर्फ तपाईँहरूलाई म लाँदैछु। ट्वाक्स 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 यताबाट हामी हिँड्दैछौँ होइन।
हिँड्दैछ हिँड्दैछ।
चौरेमुनि धप्पर ताल हो यो क्षेत्र। धेरै टाढा टाढाबाट हेर्ने साथीहरूलाई कहाँ जस्तो लाग्छ होला।
चौबिसे गाउँपालिका, धनकुटा जिल्लाको चौबिसे गाउँपालिका, सायद 1 नम्बर र 2 नम्बरको यो सीमा क्षेत्रमा पर्छ होला। यस्तो मजाको ठाउँ छ नि साथीहरू, यस्तो दामी। यतापट्टि चाहिँ टावर छ भने होइन, सट्ट मिलाएर यतापट्टि अब के छ त, मन्दिर छ यता हेर है। ल यस्तो बिन्द्र जङ्गलमा अनि यहाँ मुनि मुनि ताल तलैयाहरू एकदमै छ नि त, यस्तो राम्रो छ भन्न चाहेँ साथीहरू। अब मन्दिर छेउसम्मै पुगौँ न त, थोरै सिँढी टक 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 हिँडेपछि पुगिहालिन्छ। यहाँ तल चाहिँ सुन्दर दुईतिर परेको तालहरू छ क्या। यहाँ चाहिँ यो चाहिँ के के मर्मत समार गर्न भनेर ताललाई चाहिँ अहिले सुकाइएको रहेछ र पनि केही केही पानी चाहिँ देखिँदैछ साथीहरू। अब हामी मन्दिरको नजिकै क्षेत्रतिर आइपुगेका छौँ। यस्तो दामी मन्दिर बनेको छ नि त। धप्पर ताल क्षेत्रको यो सौन्दर्यमाथि तपाईँहरू पनि समय मिलाएर अलिकति घुम्न आउन सक्नुहुन्छ साथीहरू। यहाँ पनि धेरै धेरै राम्रा राम्रा तालहरू बनिरहेका छन् भन्न चाहे। र फेसबुकबाट जोडिनुभएका साथीहरू तपाईँहरू पनि यस ठाउँमा आउन चाहनुहुन्छ भने लोकेसन थोरै म तपाईँहरूलाई भनिदिन्छु। अहिले चाहिँ बेलुकाखेरि भएको छ नि त। भेडेटारबाट चाहिँ राजारानी हुँदै समेवा मोडेबास भएर चाहिँ अलि अगाडि यो लाप्से भन्ने ठाउँबाट अलिकति अगाडि आएर उँधो जानुपर्छ भने यहाँ सट्टै देखिराख्नु भएको ठाउँ चाहिँ यो माथि चाहिँ यो डाँडाको बजार चाहिँ सौरे बजार हो। यो धेरै पुरानो साओराङचे भनेको मासु चाहिँ पोलेर खानुपर्छ भन्ने स्थानीय भाषामा अरे भन्ने नाम चाहिँ त्यसरी रहेको अरे भन्ने यसको लामो किंवदन्ती नै छ साथीहरू। मैले धेरै बोलिरहिनँ। यहाँनिर तलाउ चाहिँ निर्माणाधीन अवस्थामा छ। तल डाँडै यो ठाउँै यो डाँडो र त्यो डाँडो चाहिँ जोडिएको अवस्था छ र यहाँहरू घुम्न आउन सक्नुहुन्छ। चैतको महिना यस्तो उराठे महिनामा पनि यति सुन्दर हरियाली प्राकृतिक छटाले भरिपूर्ण ठाउँ छ। मैले धेरै वर्णन गर्न सकिनँ, तपाईँहरू आउन सक्नुहुन्छ भन्न चाहेँ साथीहरू। ल है त, म अलिकति अगाडि तपाईँहरूलाई थोरै यता यताको दृश्य पनि देखाउनेछु होइन त साथीहरू। है सिंहदेवीको मन्दिर जस्तो सिंहको मूर्ति राखिएको छ भित्र। यतापट्टि यस्तो छ नि त, लाली गुराँस रातै भएर यहाँ फुलिरहेको अवस्था छ। वरिपरि नै लाली गुराँस चाहिँ फुलिरहेको अवस्था छ मन्दिरको वरिपरि। अलिक भुइँबाट राम्रो देखिएको छैन होला साथीहरू। यहाँ तल चाहिँ ड्याम साइड पर्छ। यहाँ तल चाहिँ ड्याम बाँधेर यहाँबाट उँभो उँभो आउँदै आउँदै एउटा पाटो उता सौरेतिर जान्छ नि, एउटा यता लाप्सेतिर जान्छ। यो तलाउ चाहिँ दुईतर्फै हुन्छ र पारीदेखि यो सौरे बजार हो भने हरियाली एकदमै राम्रो ठाउँहरू भएको छ। अब यहाँनिर चाहिँ साथीहरू एकदमै टिकटक बनाउन मान्छेहरू आइरहेका हुन्छन् होइन। आज पनि एकजना आएको देखेँ मैले उहाँलाई। यतातर्फबाट पनि गाडीको बाटो ल्याएको रहेछ, त्यहाँनिर देख्दैछु। यस्तो लोकेसनमा सुन्दर मन्दिरको चाहिँ निर्माण गरिएको अवस्था छ। मन्दिरभित्र यसरी मूर्ति चाहिँ पदस्थापन गर्ने गरी ल्याइसकेको छ र विधिवत रूपमा यस मन्दिरको चाहिँ उद्घाटन हुन बाँकी छ साथीहरू। ल अब हामी हाम्रो यो ठाउँमा ठ्याक्कै घुमिसकेर होइन, अब हामी घरतिर लाग्दैछौँ होइन।
Bye बाई.
साथीहरूलाई अब यो ठाउँको चाहिँ अपडेट गरौँ भनेर भिडियो बनाउन हामी आएको थियौँ, यस्तै रहेछ। अब अर्कोचोटि हामी तलाउ बनेपछि चाहिँ है साथीहरू चट्ट तपाईँहरूलाई फेरि देखाउनेछौँ। आजलाई सी you tomorrow. अनि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, मन परेमा लाइक गर्नुहोला,
मोबाइलबाट भन्नु होला है साथीहरू, मोबाइलबाट हेर्दैछु भन्नु होला।
मोबाइलबाट हेर्दैछु भन्नुहोला होइन। अनि के भनौँ होइन, अब धेरै पश्चिम बेनीतिरको साथीहरू पनि साथी बन्दै हुनुहुन्छ। हाम्रो पूर्वको यस्तै छ ठाउँहरू, हेर्नुहोला।
उहाँहरूको पनि गाउँठाउँ हामी हेर्दैछौँ।
तपाईँको ठाउँहरू पनि हेर्दैछौँ, हाम्रो पूर्वको ठाउँ पनि तपाईँहरूलाई देखाउँदैछौँ। पूर्वको साथीहरूले त आफ्नो पूर्वको ठाउँ हेरिराख्नु नै भएको छ। ल त आजलाई चाहिँ चाउरी चिलिम युट्युब च्यानलबाट बाई, भोलि भेट्ने गरी।
Bye bye see.
स्थानीय युवाहरू सेउला बोकेर हिँडिराख्नु भएको छ दर्पणतालमा।
घाँस बोकेर कता हिँडेको, घाँस बोकेर।
सेउला बोकेर कता हिँडेको कता के अरे एउटा गीत थियो नि चल्छ।
भ्लग हो भाइ।
ल यो भ्लग है भाइहरू। चलो ओ my God. ल भाइहरू कहाँ पुगेर आउनुभएको अनि? के अरे?
स्विमिङ खेलेर।
ए स्विमिङ गरेर। ल अनि घर जाँदा हल्का काम पनि हुने भनेर होला होइन?
हजुर।
ल हामी चाहिँ चाउरी चिलिम युट्युब च्यानलबाट छौँ। ल भाइहरूले हेर्नु होला, Chauri Chilim YouTube channel.
हजुर, Chauri Chilim.
Chilim
अँ
ए हुन्छ
ल एकदम साथीहरू हाम्रो मुडेबास सौर्य क्षेत्रमा यस्तो घाँस खाएर खसीहरू मोटाएर है धरानको मान्छेहरूलाई बोसै सरीको मासु पठाइदिन्छौँ होइन हामी।
हजुर।
ल भाइहरू के एसी सकिएर हो कि?
होइन, 11को।
ए 11 चाहिँ हो। ए ल कति ठुलो क्लासमा पढ्नु हुँदो रहेछ। ल साथीहरू घुम्न आउनु होला यो ठाउँ हेरेर, यति राम्रो सुन्दर ठाउँ मुडेबास सारू गाउँ लाप्से सौर्यलाई माया गर्नु होला दर्शकवृन्द। लाप्से सारू गाउँको हाम्रो प्यारो प्यारो भाइहरू घाँस पनि हुने भनेर पौडी खेलेर होइन, सिठुमटार धप्पर ताल के भन्छ भाइ यसलाई?
हजुर, यो धपरताल।
धप्पर तालै हो यो पर्यटकीय क्षेत्र होइन।
हजुर
यसमा चाहिँ तपाईँहरू इन्जोय गरेर आउनुभयो है।
हजुर।
ल अनि के भन्न चाहनुहुन्छ हाम्रो युवा साथीहरू? ल
एकचोटि चाहिँ यता धपरताल घुम्न आउनु होला सबैजना।
हो एकदम कस्तो राम्रो भनाइ, धन्यवाद। एकदमै अनौठो ढुङ्गा यो चाहिँ, एउटै ढुङ्गा यो चर्केर चाहिँ टाक्रा टुरु भएको छ, भूकम्पले केही यसलाई चाहिँ हल्लाएको हुनसक्छ।
एउटै ढुङ्गा यो।
साथीहरू यस ढुङ्गामा पनि आएर चाहिँ अजङ्गको भिडियो पिक्चर खिच्न सकिन्छ। तपाईँहरूलाई हाम्रो ब्लग मार्फत आउन चाहनुभयो भने लाप्सेबाट अलिकति अगाडि आएर यता भित्री गेट छिरेर भित्र आइयो भने यो ठाउँमा आउन सक्नुहुन्छ साथीहरू, आउनुहोला। ल भन्न चाहियो, चाहेँ भनौँ न होइन। यस्तो ठाउँ छ। बेलुकाको सिन त झन् कति राम्रो पो आउने रहेछ त हौ, अघि आइहाल्यो।
कता हिँडेको
बिजुली बालेर छत
ए रित्तै भएर
भएर यसले चाहिँ दुखेको छ क्या मेरो,
ढाड दुखेर एक्सन गरेर नाटक पारेर,
होइन नाटक होइन, रियल्ली दुख्यो क्या।
नाटक जस्तो लाग्यो घाँस काट्ने बेला भयो भनेर हो कि के थाहा। साथीहरू यो ठाडा गाउँ भन्ने गाउँ हो। अहिले घाम अस्ताउन लाग्ने भएको अवस्था 6 बज्न आँटेको छ। चाहिँ यसरी देख्नु सूर्य। तपाईँ यो हुर्लुङ डाँडा भन्छ हजुर यो ठाउँलाई। यस्तो राम्रो ठाउँ छ हेर्नुहोस् त। गाडीले धुवा पनि धुलो पनि छर्दै आएको छ।
पारी जेफाले
माथि देखेको डाँडा चाहिँ जेफाले टावर हो। यो चाहिँ पर्यटकीय ठाउँ हो, एकदम फेमस ठाउँ